दर्शकबिन, यतिखेर हामी झापा गाउँपालिकाको 1 नम्बर वाडा चाहिँ 2 नम्बर वाडाबाट 1 नम्बर वाडाको रेस्क्युको लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली अगाडि बढेको छ। यहाँ चाहिँ दुईपट्टि खोला भएकोले गर्दाखेरि सामान्य तरिकाले रेस्क्यु गर्न नसकिने भएर निकै लामो समयपछि पानीको बहाव घटेपछि जाने तयारी भइरहेको छ। यहाँ हिँडेर जान सक्ने अवस्था छैन। हामी पनि प्रहरीकै गाडीमा चढेर रेस्क्यु टिमको पछि लागिरहेका छौँ। यो जताततै यतिकै पानी छ, यतिकै बहाव छ।
अझ यहाँभन्दा अझ उता ठुलो माईमा अझै अरे।
यो सानो माई मात्रै छिरेको हो, यो ठुलो माई छिरेको भए कस्तो हालत हुन्थ्यो होला यहाँ।
कुन पुल यो? ए हो त,
थोरै उता अगाडिपट्टि भाँसिएको जस्तो देखिन्छ।
पुल भाँचेर हामी चाहिँ घर जानु नपाइकन तनाव हुन्छ है।
होइन, टेन्ट टाङ्ने सुत्ने पीडितसँगै।
पछाडि देखेर चाहिँ क्या हो हामीलाई।
यहाँबाट रेस्क्यु टिम तालिम प्राप्त गोताखोर टोली, यो त्रिशुलीमा 4 महिना राफ्टिङ गरेको टोलीले यहाँबाट चाहिँ यो झापा गाउँपालिकाको 1 नम्बर वार्डमा झन्डै 80 घर जति फँसेको छन्, 80 घर जति परिवार फँसेको भन्ने कुरा आएको छ। त्यसको लागि नेपाल सशस्त्र प्रहरी बल र नेपाल आर्मीको बोट जाने तयारीमा छ। हामी प्रत्यक्ष छौँ यो झापा गाउँपालिका वार्ड नम्बर 2बाट 1 नम्बर जाने तयारी भइरहेको छ। आमा कहाँ हुनुहुन्छ?
उहाँ घरमा हुनुहुन्छ कि?
ए, त्यहाँबाट निक्लिनै सक्नु भएको छैन?
पानी आइरहेछ हौ घरमा।
ए लु, त्यो गर्नुपर्ने हो। होयोबाट चाहिँ आमालाई ल्याउनु पर्यो नि त पहिला।
नानीहरू पनि छन् हौ, साना साना नानीहरू।
बल्ल बल्ल झापा गाउँपालिका वार्ड नम्बर 2 को 1 नम्बर वार्डमा फँसेको 80 घरमा धेरै घरमा मान्छे फँसेको भन्ने व्यापक गुनासो आए पछाडि यो दुईपट्टि खोलाले छेकेर चाहिँ सजिलो छैन भन्ने हुँदाहुँदै पनि नेपाल सशस्त्र प्रहरी बलको एपिएफको यो रेस्क्यु टिम अगाडि बढिसकेको छ र यो सँगसँगै नेपाल आर्मीको यो तालिम प्राप्त टिम पनि यो बोटबाट जाँदैछ। यो चाहिँ मेसिनबाट जान्छ, यो कुद्छ, यसबाट अलिक छिटो हुन्छ। अगाडि बढिसकेको थियो, तर यहाँ स्थानीय भाइहरूले भन्नुभयो कि त्यहाँ तल 50-60 फिट गहिरो छ, त्यहाँ गोलोमा घुमाएर त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ यो रेस्क्यु टिम नै जोखिममा पर्ने भएकोले गर्दाखेरि यहाँ स्थानीय भाइले जानकारी दिए अनुसार उहाँहरूलाई त्यहाँबाट फर्काइएको छ र अर्को बाटोबाट पठाउने भन्ने तयारी भइरहेछ। यहाँ यो घरमा बुढी 90 वर्षको हजुरआमा र एकजना नातिनी,
अनि सुत्केरी एउटा नानी, दुईटा सानसाना।
नानी सुत्केरी फँसेको भन्ने कुरा छ र यहाँ नेपाल प्रहरी र आर्मीको टिमले अर्को एउटा बोट मगाएर यसलाई चाहिँ उद्धार गर्ने भन्ने कुरा आइरहेको छ।